हड्डी मजबुत र आँखाको दृष्टिकोण एकदमै तेजिलो बनाउनको निम्ति यो सागले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र तपाईहरुलाई आज हामी यो एउटा साग देखाइरहेका छौँ। यसलाई हाम्रो यतातिर स्थानीय भाषामा भने पालंगी साग भनिन्छ र तपाईहरुकोतिर यसलाई के भनिन्छ कमेन्ट गर्नुहोला है। र यसको पनि थुप्रै गुणहरू रहेको छ, औषधीय गुणहरू रहेको छ, तपाईहरुलाई है हामी बताइरहेका छौँ। यसले सर्वप्रथम त यसमा प्रचुर मात्रामा क्याल्सियम हुने भएको कारणले गर्दाखेरि, साथै यसमा भिटामिन ए र सी भएको कारणले गर्दाखेरि, क्याल्सियम भएको कारणले गर्दाखेरि हड्डीलाई एकदमै राम्रो छ। जसको हड्डी अहिले भाँचिएको छ, मड्किएको छ, सड्किएको छ है, र तिनीहरूको निम्ति यसको सब्जी खानु अथवा यसको पातको रस खानु सेवन गर्नु एकदमै फाइदाजनक मानिन्छ है। त्यसरी नै यसमा भिटामिन ए र सी भएको कारणले गर्दाखेरि जसको आँखाको प्रब्लम छ है, जसले मधुरो देख्छ, आँखामा समस्या भइरहन्छ आँखामा, र उनीहरूले पनि यसको सेवन गर्नुभयो भने, यसको सब्जी तपाईहरुले खानुभयो भने अथवा यसको पातको रस तपाईहरुले खानुभयो भने, यसको डन्ठीको सब्जीहरू खानुभयो भने तपाईहरुको आँखाको दृष्टिकोणलाई पनि एकदमै फाइदाजनक गर्दछ। र अर्को एउटा सावधानी चाहिँ के गर्नुपर्छ भने यसले हाई प्रेसर हुनेले अलिकति कम्ती खाएको राम्रो हो, किनकि हाई प्रेसर यसले उच्च रक्तचाप बढाउने गर्छ। अनि जसलाई हामीलाई बारम्बार कमेन्ट गरिरहनुहुन्छ, हामी लो प्रेसर हुनेहरूलाई है, कम्ती रक्तचाप हुनेहरूले चाहिँ के सेवन गर्नुपर्छ भन्दाखेरि भनिरहन्छ। र उहाँहरूले जसको लो प्रेसर छ, लो प्रेसर हुनेहरूले चाहिँ तपाईहरुले यो पालङ्गीको साग यसको सेवन गर्नुहोस् है, तपाईको रक्तचाप जो छ त्यसलाई नियन्त्रणमा ल्याउने गर्दछ। र साथै अर्को यसको मुख्य गुण के छ भने यसले तपाईहरुको डायबिटिजलाई, यसको यो जुन पात छ अथवा यसको मुन्टा छ, यसको मुन्टा र यसको एउटा बीज पनि बनिन्छ, यो जति छिप्पिँदै जान्छ यसको बीज पनि बनिँदै जान्छ र यो बीज र यो पातले विशेष ग्लुकोजलाई नियन्त्रणमा गर्ने गर्दछ। अनि डायबिटिजलाई पनि, जो डायबिटिजको बिमारीहरू छ उनीहरूको ती बिमारलाई पनि नियन्त्रण गर्ने गर्दछ। र साथै अर्को यसले हाम्रो रगतलाई शुद्धिकरण गर्नमा एकदमै ठुलो भूमिका निभाउने गर्दछ। अथवा जसकोमा रगत कम्ती छ, साथै रगत शुद्ध छैन है, र त्यस्ता जो बिमारीहरू छ उनीहरूले पनि यो पालङ्गीको साग सेवन गर्नु एकदमै फाइदाजनक अनि फलजनक मानिन्छ, किनकि यसले हाम्रो रगतलाई शुद्ध गर्ने गर्दछ। अनि रगतलाई शुद्धिकरण साथसाथै रगतको जुन अल्प छ त्यसलाई बढाउने, रगतलाई बढाउने गर्दछ अनि कम्ती रगत उनीहरूलाई धेरै नै फाइदा पुर्याउने गर्दछ। र यो चाहिँ हामीले बारम्बार भन्ने गर्दछौँ, समयको फल मात्रै मिठो होइन है, र समयको फल मात्रै मिठो होइन, समयको सब्जी पनि मिठो पनि हुन्छ, स्वास्थ्यको निम्ति लाभदायक पनि हुन्छ। र यसलाई हामी पालङ्गी भन्ने गर्दछौँ। तपाईँहरूतिर के भन्दछ कमेन्ट गर्नुहोला। र यसको यो प्रकारको छ, यसलाई बजारतिर तपाईँहरूले मधेसतिर देख्नुभयो भने यसको डन्ठी, छिप्पेको डन्ठी समेत बिक्री हुने गर्दछ, जरासँगै बिक्री हुने गर्दछ। तर हाम्रोतिर भने प्राकृतिक रूपमा भगवान्ले दिएको यो हाम्रो पिता पुर्खाहरूले रोपेर र यो एउटा उपहार स्वरूप राखिदिएको यो पालङ्गी यसरी जहीँ तहीँ उम्रिरहेको हुन्छ, फुलिरहेको हुन्छ है। र त्यही कारणले गर्दाखेरि हामीले यसको सेवन पनि गर्न सक्छौँ, यसको सब्जी बनाएर खान सक्नुहुनेछ, तपाईँहरूले कुनै पनि सब्जीमा मिलाएर खान सक्नुहुनेछ। साथै यसलाई तपाईँहरूले औषधिको रूपमा तपाईँहरूले यसको जरा, यसको पातलाई पनि यसको रस बनाएर पनि तपाईँहरूले खान सक्नुहुनेछ र हाम्रो स्वास्थ्यको निम्ति यो एकदमै लाभदायक मानिन्छ। र तपाईँहरूलाई कस्तो लाग्यो है, यसको विषयमा अझै पनि अधिक जानकारी छ भने तपाईँहरूले हामीलाई बताइदिनु होला है, किनभने यो समयको सब्जी भगवान्ले दिएको उपहार, हाम्रो पिता पुर्खाले छोडेर राखिदिएको यो उपहारलाई आज बजारमा किन्नु जानुभयो भने धेरैभन्दा धेरै दाम पर्ने गर्दछ। यही डन्ठाको, यही छिप्पेको डन्ठाको पनि है, छिप्पेको पनि, र तपाईँहरूले यसलाई सहजै पाउनुहुनेछ आफ्नै बारी बिरुवामा। र यसलाई बजारमा पाउनुभयो भने तपाईँहरूले लिएर आउनुहोस् अनि यसको सेवन गर्नुहोस्, सब्जी खानुहोस् अनि स्वस्थ रहनुहोस्। भिडियो धेरैभन्दा धेरै मात्रामा सेयर गर्न नभुल्नुहोला। धन्यवाद।